यो कमल खोलाको बर्सातले गाउँमा चाहिँ प्रवेश गरेर अत्यन्तै बाढीले चाहिँ धान लाउन आँटेको खेतहरू सबै चाहिँ बलुवामा परिणत गरेको थियो। आज हामीले यो अन्तिम दिन हामीले 2 दिन लाएर चाहिँ यो 350 मिटर च्यानलाइज गरेर चाहिँ पानीलाई अर्कोतर्फ करिब 500 मिटर पश्चिमपट्टिबाट डाइभर्ट गर्ने प्रयास गरेका छौँ र यो अन्तिम समयमा यहाँ अहिले एक्सकाभेटरले पानीको मुहानलाई चाहिँ नयाँ च्यानलाइज गरेको बाटोतर्फ लाने प्रयास भएको म सबैजनालाई जानकारी गराउन चाहन्छु। विशेष गरेर म यो बजार समितिका चाहिँ अध्यक्ष मेघराज ओझाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँ 2 दिनदेखि यहाँ खटिराख्नु भएको छ र सबै आदरणीय महानुभावहरूलाई यो हाम्रो सानो प्रयास हो। कम्तीमा पनि ठुलो भँगालो आउँदा यो नयाँ च्यानलाइज गरेको बाटो खोला बग्यो भने क्षति कम हुन्छ। फाइनली साँझ परिसकेको छ। हामी यहाँबाट यो कमल खोलाबाट अहिले च्यानलाइज गरेको ठाउँमा हाम्रो कमल खोला फर्किसकेको छ। यो स्थायी रूपमा समाधान नभए पनि कम्तीमा पनि यो पानीले त्यतैतिर बाटो बनाओस् भनेर हामीले च्यानलाइज गर्दै छौँ।